चौथो पटक देशको कार्यकारी प्रमुख बनेको 8 महिना बित्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई छिमेकी मुलुक मध्ये चिनिया राष्ट्रपतिसँग एक पटक र भारतीय प्रधानमन्त्रीसँग दुई पटक भेटवार्ता गरिसकेका छन्। सी जिनपिङसँग ओलीले द्विपक्षीय औपचारिक चीन भ्रमणका क्रममा बेजिङमा भेटवार्ता गरेका हुन् भने नरेन्द्र मोदीसँग एक पटक न्युयोर्कमा र अर्को पटक बैंककमा साइडलाइन वार्ताको क्रममा भेट गरेका हुन्। तर ओलीको भेट जति चिनिया राष्ट्रपतिसँग सौहार्द भयो, मोदीसँगको दुवै पटकको भेटमा भने त्यस्तो देखिएन। एक त मोदीसँगका ती भेटहरू भारत वा नेपालका प्रधानमन्त्री स्तरीय औपचारिक भ्रमणका क्रममा भएका होइनन्, जसका लागि ओली सरकारले सुरुदेखि नै जोडबल लगाएको थियो। आफ्ना सरकारका मन्त्रीहरूलाई खटाएको थियो। ओलीको चाहना नै पहिलो विदेश भ्रमण भारतबाट गर्ने भन्ने थियो, तर 8 महिना बितिसक्दा पनि उनको त्यो चाहना पूरा हुन सकेको छैन। तेस्रो देशमा भएका साइडलाइन वार्तामा पनि मोदी ओली भेट नेपालकै तर्फबाट गरिएको पहल स्वरूप नै भएका हुन्, जसमा अन्तिम समयमा मात्रै मोदी भेटका लागि तयार भएका थिए। पछिल्लो भेटमा त ओलीले आफ्ना टोलीसहित भेटको तयारी गरिरहँदा मोदीले एक्ला एक्लै भेट्न सन्देश पठाएका थिए, जसबारेमा दुवै प्रधानमन्त्रीले सामाजिक सञ्जालमा उल्लेख गरे पनि के कस्ता कुरा भयो धेरै बाहिर आएका छैनन्। यो भेट हुनु अघि भने भारतीय एक मिडिया स्वराज्यले भने मोदीले ओलीसँग नेपालले जारी गरेको नयाँ नक्सा, भारत विरुद्ध ओलीका बयानहरू, ओलीले चिनिया कार्ड खेल्न छाड्नुपर्ने यी लगायतका कुराहरूमा वार्ता गर्ने लेखेको थियो। तर यी कुराहरू के कति भयो न ओली न त मोदी दुवैले बाहिर ल्याएका छैनन्। यद्यपि मोदीसँग ओलीको तातै कुरा भएको छनक भने पछिल्ला टिप्पणीहरूमा उनले दिन थालेका छन्। बैंककबाट फर्किन साथ नै विमानस्थलमा पत्रकार सम्मेलनमा ओलीले मोदी आफूसँग भेटेर खुसी भएको जनाए पनि सगरमाथा सम्मेलनमा मोदी नआउने कुरा सार्वजनिक गरे। सँगै काँडे तारले नछेके पनि आफ्नो भारत भ्रमण पनि अनिश्चित नै रहेको बताए। आज पनि मध्य प्रदेश सभामा बोल्दै ओलीले दुई छिमेकीको सम्बन्ध बारेमा आफ्ना धारणा राखे। प्रधानमन्त्री ओलीले अनावश्यक हल्ला चलाइएको भए पनि दुई छिमेकीसँग हाम्रो राम्रो सम्बन्ध रहेको भनेका छन्। सँगै सुतेपछि खुट्टा लाग्छ, खुट्टा हटाउ भनेपछि कुरा सकिन्छ, त्यसकारण नेपालको दुई छिमेकीसँग असल मित्रता छ उनले भने। खासमा ओलीको यो भनाइबाट भारतका लागि संकेत के हो भने दुई देशबीचको सम्बन्धमा समस्या छ, अझ आफ्नो सरकारसँग भएको समस्यालाई पनि बराबरीका आधारमा वार्ताद्वारा समाधान गर्नुपर्ने सुझाव दिएको बुझ्न सकिन्छ। यस्तै ओलीले सरकार ढल्ने भन्ने कुरामा पनि आन्तरिक रूपमा माओवादी सहितलाई र बाह्य रूपमा विशेष गरी दिल्लीलाई कडा जवाफ दिए। उनले सरकार बन्नै नदिन लागेकाहरू अब थाकेको टिप्पणी गरे। दिनैपछि सरकार फेरिन्छ कि फेरिन्छ कि दाउपेचको स्थिति अन्त्य गर्नका लागि यो समीकरण बनाइएको हो। केही मान्छेको शोक जस्तो भएको छ, तिनीहरू पनि थाके। अब यो सरकार बन्नै नदिन कोसिस गर्दथे उनले भने। सरकार बन्दैन भन्थे, विश्वासको मत प्राप्त गर्दैन भन्थे, झण्डै 2/3 त नेपाली कांग्रेस र एमालेसँग छ। ओलीले कांग्रेस एमाले समीकरणको सरकारलाई कुनै असर नगर्ने पनि बताए। यो सरकार ढल्ने त कुरा छोडिदिनुस्, हल्लिँदा पनि हल्लिँदैन उनले भने। यसअघि सोमबार भने बानेश्वर स्थित एभरेस्ट होटलमा आयोजित हिमालयन डायलगको उद्घाटन सत्रलाई सम्बोधन गर्दा ओलीले अलि बढी खुलेरै आफ्ना कुरा राखेका थिए, जुन मोदीसँगको भेटवार्तापछि भू राजनीतिक र छिमेकी मामिलामा गरेको उनको पहिलो सम्बोधन थियो, जसमा ओलीले भारतीय मिडिया स्वराज्यले लेखेकै कुरालाई इंगित पनि गरे। हिमालयन डायलगलाई सम्बोधन गर्ने क्रममा ओलीले लिम्पियाधुरा कालापानीको भूभाग समावेश सहित संविधान संशोधन एक मतले राष्ट्रिय सहमतिका साथ गरिएको स्मरण गराए। पहिलो संविधान सभाबाट गणतन्त्र घोषणा गरिँदा विपक्षमा 4 मत परेको थियो, पहिलो पटक संशोधन हुँदा 25 मत परेको थियो ओलीले स्मरण गराए। तर लिम्पियाधुरा कालापानी सहितको नक्सा सहित दोस्रो पटक संविधान संशोधन जारी हुँदा एक मत पनि विपक्षमा परेको होइन, पुराका पुरा संसदले सर्वसम्मतिका साथ संविधान संशोधनको निर्णय गरेको हो। छिमेकीका जायज चासो, चिन्ता र सरोकारलाई हामीले ख्याल गर्नुपर्छ। नेपालका लागि भारत र चीनसँगको सम्बन्ध बराबरी रहेको सन्देश दिँदै ओलीले भने, मानव 3 जना साथीहरू छन्, यस्तो स्थितिमा हामीले यता कि उता ढल्कने गल्ती गर्नु हुँदैन, हामीले उनीहरूलाई बराबरी प्राथमिकता दिनुपर्छ। पेकिङ जाँदा तिमी कतातिर छौ भन्ने प्रश्न आयो भने हामी नेपालमै छौँ भन्ने जवाफ दिनुपर्छ ओलीले थपे। नयाँ दिल्ली जाँदा पनि यस्तो प्रश्न उठ्यो भने होइन हामी त काठमाडौँ छौँ भन्न सक्नुपर्छ। लिम्पियाधुरा कालापानी सहितको संविधान संशोधनको सन्दर्भ उप्काउनु अघि प्रधानमन्त्री ओलीले नेपालको भू राजनैतिक सफ्टेरा अप्ठेराहरूको चर्चाका साथ छिमेकीहरूसँग कसरी डिल गर्ने भन्ने चर्चा पनि गरेका थिए। भू राजनीतिलाई हामीले हाम्रो कमजोरी लुकाउने आधार हुँदैन, ओलीको भनाइ थियो। मित्रहरूसँग हामीले आफ्ना कुरा प्रष्टसँग भन्न सक्नुपर्छ। भू राजनीतिक कमजोरीको चर्चा गर्ने क्रममा ओलीले नेपालबाट छिमेकीहरूको बानी बिगार्ने काम भइरहेको पनि आरोप लगाए। भारतको नाम उल्लेख नगरी उनले पुलपुल्याउने काम नेपालबाटै भइरहेको सन्देश दिने प्रयास गरेका थिए। आफ्नो यो कुरालाई थप प्रष्ट पार्न ओली साथीलाई आफूले मात्रै एकोहोरो चिया खुवाइरहँदा अन्तिममा कस्तो स्थिति बेहोर्नुपर्छ भन्ने कुराको उदाहरण दिन समेत भ्याए। मित्रलाई दुई तीन चोटि चिया खुवाउनुहोस्, उसले एकदमै हितैषी ठान्छ र सधैँ तपाईले नै चिया खुवाइरहनुहुन्छ भन्ने अपेक्षा गर्न थाल्छ, ओलीले भने। तर यसरी सधैँ चिया खुवाइराखेको मित्रलाई एक दिन तपाईले चिया नखुवाउनुहोस् त के हुन्छ? उसले तपाईलाई खराब देख्न थाल्छ, तपाईसँग सम्बन्ध तोड्न पनि बेर लगाउँदैन। पौने घण्टा लामो सम्बोधनका क्रममा ओलीले भारतीय समकक्षी मोदीको नाम नलिए पनि र बैंककमा मोदीसँग भएको भेटवार्ताको प्रसंग ननिकाले पनि उनको प्रष्ट संकेत बुझ्न सकिन्छ।